मेल फुटबलहरू पनि हेरिन्छ, टिमहरू पनि हेरिन्छ, तर तपाईँहरूको गेम हेर्दाखेरि साँच्चीकै राम्रो लाग्यो क्या। त्यो पासहरू एकदमै राम्रो थियो। तर भुटानको चाहिँ अलिक दौडिने चाहिँ अलिक बढी दौडिन चाहिँ सक्दो रहेछ। हाम्रोमा अलिकति स्पिड चाहिँ उठ्यो, तर त्यो पनि बढ्छ होला। एकदमै मन परेको थियो तपाईँहरूको गेम, त्यो मन परेरै हेर्न आएको भन्नाले त्यो प्रमोट गर्नलाई यो चाहिँ ऊ भन्दा पनि साँच्चीकै राम्रो गेम थियो कि, साँच्चीकै राम्रो गेम छ तपाईँहरूको। तपाईँहरूलाई अझै प्रमोट गऱ्यो भने चाहिँ नेपाली फुटबललाई चाहिँ इन्टरनेसनल लेभलमा अझै अझै माथि लान सकिन्छ जस्तो लाग्छ। जसको एउटा आशा चाहिँ आयो तपाईँहरूलाई देखेर, होइन, एकदमै धेरै आशा आएको छ। अब सबैजना सेलिब्रिटी जस्तै हुनुहुन्छ, म मात्रै होइन, उहाँहरू सबैजना सेलिब्रिटी, उहाँहरूको फोटोमा कति धेरै लाइक आउँछ, सबैजनाको हेरिरहेको हुन्छु, उहाँहरूको टिकटकहरूमा कति राम्रो आइरहेको हुन्छ, होइन। त्यो एकदम राम्रो कुरा हो, किनभने जुन चिज पनि इन्टरटेनमेन्टसँग जोडियो भने झन् त्यसलाई प्रमोट गर्न सजिलो हुन्छ। सबै स्पोर्ट्स भनेको त इन्टरटेनमेन्ट पनि हो, हाम्रो फिजिकल फिटनेस पनि हो, देशको आइडेन्टिटी पनि हो, पहिचान पनि हो। र हामीले साफ बहुमत अहिलेसम्म जितेका छैन है, होइन। अब यसपालि जित्छौँ जस्तो लाग्छ। म चाहिँ 100% स्योर छु। आज तपाईँहरू पनि स्योर हुनुहुन्छ होला। म आउँछ, हाम्रो फेरि आज कार्यक्रम पनि जित्यो, राष्ट्रपतिज्यूकोमा डिनर कार्यक्रम छ, तर मलाई चाहिँ यहाँ गेम हेर्न आउनु मन छ। त्यता चाहिँ भर्खर गइँदैन होला आज है, आज यता गेम हेर्नु आइन्छ।
गइँदैन।
अनि जित्नु होला, जित्छ जस्तो लाग्छ मलाई। धेरै धेरै खुसी लाग्छ तपाईँहरूको गेम हेर्दा, एकदमै राम्रो छ, एकदमै राम्रो छ। आज नेपालको जितोस् भन्ने मेरो शुभकामना पनि छ, इच्छा पनि छ। र काठमाडौँ महानगरपालिकाले पनि अब स्पोर्ट्सलाई एकदम धेरै प्रमोट गर्न खोज्दैछ। हाम्रो खाली भएको ठाउँहरूमा फ्लड लाइटहरू राखेर बेलुका पनि खेल्न सकियोस्, किन भन्दाखेरि अब 10,000 आवर पुऱ्याउनुपर्छ होइन इन्टरनेसनल फुटबललाई। अब त्यो आवरै पुगेको छैन, मान्छेहरूले खेल्ने समय नै पाएको छैन, बच्चाहरूले खेल्नै नपाएपछि कसरी अपलिफ्ट होस् भनेर त्यही भएर ग्राउन्डहरू पनि अपलिफ्ट गर्ने, बिस्तारै स्पोर्ट्सलाई चाहिँ माथि लानुपर्छ। किनभने देशको आइडेन्टिटी भने स्पोर्ट्स हो। कतिवटा देश चाहिँ एकदमै गरिब देशहरू हुन्छ, तर फुटबलमा, क्रिकेटमा, भलिबलमा एकदमै माथि पुगेर चाहिँ त्यो देशको नाम हुन्छ। हाम्रो नेपाललाई केले चिनाउनु त? अब सधैँ सगरमाथा र बुद्ध भनेर भएन, फुटबलले चिनाउने होइन, इन्टरटेनमेन्टले चिनाउने, कलाकारिताले चिनाउने सबै चिजहरू छ। तपाईँहरूले चिनाउनुहोस्। नेपाललाई पहिलोचोटि चाहिँ पुरै ग्लोबल लेभलमा लानलाई चाहिँ तपाईँहरूबाटै सुरुवात होस् भन्ने मेरो इच्छा छ।